नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान गतिशील दस्तावेज भएकाले संशोधन हुन सक्ने बताउनु भएको छ। थाइल्याण्डमा एक साता लामो स्वास्थ्य उपचारपछि स्वदेश फर्किएका ओलीले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग एकपटक संशोधन भइसकेकाले माग उचित भए संविधान पुनः संशोधन हुन सक्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले पनि संविधान संशोधनका बारे आफ्नो धारणा स्पष्ट रूपमा पेश नगरेकाले सरकारबाट ठोस प्रस्ताव आएपछि मात्रै विचार गर्न सकिने बताउनुभयो। कसैको स्वार्थपूर्तिका लागि संविधान संशोधन हुन नसक्ने बताउँदै अध्यक्ष ओलीले संविधान संशोधनको औचित्य सरकारले पुष्टि गर्न नसके कुनै पनि शर्तमा एमाले साथ नदिने दोहोर्याउनुभयो। अघिल्लो साता भएको प्रमुख तीन दलको बैठकमा समेत एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न सरकारलाई आग्रह गरेको थियो। यस्तै संसदमा सरकारले आर्थिक विधेयक पेश गर्न लागेको विषयमा गरिएको प्रश्नमा उहाँले एमाले पर्ख र हेरको नीतिमा अगाडि बढ्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई अर्को महिना थाइल्याण्डमा हुने एसियन कोअपरेटिभ समिटमा सहभागी हुन थाई सरकारले आग्रह गरेको छ। समिट आगामी असोज 22 गते सुरु हुनेछ। थाइल्याण्डका राजदूत भोटीसान्तले आज बिहान भेटवार्ता गरी प्रधानमन्त्री दाहाललाई एसियाली मुलुकका सरकार प्रमुखहरू सहभागी हुने सो सम्मेलनमा भाग लिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैंककमा हुने दोस्रो सम्मेलनमा सहभागिताका लागि थाई सरकारका तर्फबाट राजदूत भोटीसान्तले निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको हो। भेटमा प्रधानमन्त्री दाहाल र राजदूत भोटीसान्त बीच नेपाल र थाइल्याण्ड बीचको मैत्री सम्बन्ध र आपसी हितका बारेमा समेत छलफल भएको थियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति सदस्यले पत्रकारको न्यूनतम सेवा सुविधा कार्यान्वयन गर्न श्रमजीवी पत्रकार ऐन कडाइका साथ लागू गर्न सुझाव दिएका छन्। सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यले ऐन कार्यान्वयनमा अटेर गर्ने संचार गृहलाई सरकारी सुविधाबाट नै वञ्चित गर्नुपर्ने बताएका हुन्। अधिकांश सांसदले अरूका अधिकार दिलाउन आवाज उठाउने संचारकर्मी आफै अधिकारबाट वञ्चित हुनु दुखद भएको टिप्पणी गरेका थिए। बैठकमा संचार मन्त्री सुरेन्द्र कार्कीले संचारकर्मीका प्रतिनिधि र संचार उद्यमी सहितको छलफलबाट छिट्टै समस्या समाधान हुने बताउनुभयो। उहाँले राज्यले सबै पक्षको मागको सुनवाई गर्नुपर्ने भन्दै न्यूनतम पारिश्रमिक संचार क्षेत्रमा मात्र नभई सबैमा लागू गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका समिति सदस्य माधव कुमार नेपालले मुलुकमा भएका हरेक आन्दोलनमा संचार क्षेत्रले गरेको योगदानको राज्यले उच्च मूल्याङ्कन गर्नुपर्ने भन्दै पत्रकारले समयमा तलब नपाउनु दुखद भएको बताउनुभयो। संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले न्यूनतम पारिश्रमिक कार्यान्वयनका लागि मन्त्रालयले समिति बनाएर काम अघि बढाएको जानकारी गराउनुभयो। बैठकमा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले संचार गृहले क्षमता नभएर भन्दा पनि नचाहेर पत्रकारलाई समयमा तलब सुविधा नदिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको छ। डब्ल्यूएचओको दक्षिण पूर्वी एसिया क्षेत्रीय कमिटिको आज सम्पन्न वार्षिक सम्मेलनले श्रीलंकालाई मलेरिया मुक्त राष्ट्र घोषणा गरेको हो। 11 सदस्यीय राष्ट्रहरू Nepal, Bangladesh, Bhutan, Bharat, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand, East Timor र दक्षिण कोरियाका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरूको उपस्थिति रहेको सम्मेलनमा श्रीलंकामा पछिल्लो 3.5 वर्ष यता मलेरियाका कुनै पनि नयाँ बिरामी फेला नपरेको बताइएको थियो। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा मलेरिया उन्मूलन गर्ने श्रीलंका दोस्रो मुलुक हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।